यहाँ लाग्यो, यहाँबाट हान्दाखेरि यहाँ उता प्वाल पऱ्यो, यस्तो भयो।
हजुर।
अनि यहाँबाट अर्को यहाँ लाग्यो, अनि एउटा यहाँ अट्कियो भित्र बिचमा।
हजुर। ए भनेपछि कतिवटा गोली लाग्यो तपाईँलाई?
मलाई दुईवटा लाग्यो अनि एउटा छर्रा लाग्यो यता तल, अनि एउटा यहाँबाट छ्यासै उता गयो। मैले यस्तो गर्दाखेरि अनि एउटा चाहिँ यहाँभित्र अट्कियो, 4 सेन्टिमिटर हो कि 3 हो, अनि यहाँ अट्कियो।
हजुर। ए
अपरेसन गर्दाखेरि निकाल्नु भयो। मलाई त्यता अब संसद भवन अगाडि न यसो दुईजना प्रहरीले गोली ताकिरहेको थिएँ।
हजुर।
अनि यहाँबाट मैले हात माथि गरेँ, हात माथि यस्तो गरेँ हो।
हात ठडाउनु भएको छ तपाईँले?
अनि त्यहाँबाट सिधै मलाई नै हान्न लाग्यो भन्ने जस्तो मेरो दिमागमा सोच्दा सोच्दै हाने यसले गोली।
हजुर। ए
गोली लागिसक्यो, लाग्दाखेरि अनि म यस्तो यस्तो भएँ, चक्कर आए जस्तो भयो, ड्याममा परेँ। अनि त्यसपछि मलाई थाहै भएन, त्यसपछि कहाँ लाग्यो के अरे भन्ने थाहै भएन।
ए थाहा भएन। भनेपछि तपाईँलाई मलाई गोली हान्दैछ भन्ने लगभग थाहा भयो।
कन्फ्युज हुँदा हुँदै गोली लागिसक्यो।
ए
अब मलाई नै हान्छ भन्ने हिसाबमा मैले यस्तो यस्तो गर्दा गर्दै मलाई लागिसक्यो गोली।
हजुर।
यहाँमा ड्वाङ ड्वाङ लाग्दाखेरि म के त्यसपछि मैले एउटा कुरा पनि थाहा भएन।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
यतिखेर हामी डल्लु स्थित एकजना जो जेन-जी आन्दोलनमा आफ्नो शरीरमा गोली खान र अहिले चाहिँ उपचार पश्चात आफ्नो कोठामा आउनुभएका एकजना जेन-जी युवा भाइको कोठासम्म आएका छौँ। हामीसँग विशेषतः वैदेशिक श्रमिक हकित का संस्थाका सम्पूर्ण टिमहरू हुनुहुन्छ। अब केही आर्थिक सहयोगसहित हामी आइपुगेका छौँ। हिजोका दिनमा पनि उहाँहरूले चाहिँ विभिन्न ठाउँमा भक्तपुर लगायत ट्रमा सेन्टर लगायतका ठाउँहरूमा विभिन्न जेन-जी युवाहरूलाई चाहिँ आर्थिक सहयोग गर्दै आउनुभएको संस्थाका टिमहरू हुनुहुन्छ। यता सचिव आकाशजी हुनुहुन्छ भने अध्यक्ष डिबी लिम्बू लगायत अन्य युवा साथीहरू हुनुहुन्छ। ल, एकमुष्टमा यहाँहरू सबैलाई स्वागतसहित केही बोलिदिनुहोस्।
एकदम नमस्कार छ। हामी चाहिँ पहिल्यैदेखि जुन 23-24 गतेको आन्दोलन भइसके पश्चात होइन, हामी पनि त्यसमा घुमेको जेन-जी भाइहरू सँगसँगै लागेका थियौँ र उहाँहरूलाई हामीले त्यति बेलादेखि चाहिँ किन हामी जोड बल लगाएर गरिरहेका छौँ भने जति पनि सरकारले दमन गरेर उहाँ गोली लागेको छ भाइहरूलाई होइन, गोली लागेर जुन अवस्था छ उहाँहरूको आर्थिक अवस्थादेखि लिएर हरेक छन् होइन, कसैको कोठामा खाना छैन, कसैको भाडा तिरेको छैन होइन, हरेक छन् समस्याहरू होइन। त्यो समस्यालाई केही मलमपट्टि गरौँ भनेर हामीले पनि केही उहाँहरूलाई मलमपट्टि गर्नको निमित्त थोरै धेरै जेसुकै भए पनि चाहिँ आर्थिक सहयोग लगायतका खाद्यान्न सामानहरू पनि दिएका छौँ होइन। तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूलाई अब भन्न त अब एकदमै मन भकानेर आउँछ उहाँहरूको अवस्था र देशको अवस्था हेरेर। देश र जनताको निम्ति लड्ने व्यक्ति आज चाहिँ नि ओछ्यानमा लडिरहेको हुनुहुन्छ। तर पनि मलाई कहाँनिर चाहिँ गर्व लाग्छ भने जति पनि जेन-जी भाइहरू गोली लागेका, 4-5वटा गोली लागेका भाइहरू पनि भेटियो नि, अझै पनि हामी लड्न तयार छौँ, 5वटा गोली होइन 10वटा गोली खान तयार छौँ, देश नबदलिन्जेलसम्म हामी लडिरहन्छौँ भनेर उहाँहरूको जुन जोस जाँगर छ त्यसलाई चाहिँ हाम्रो सम्पूर्ण संस्थाको तर्फबाट चाहिँ उहाँहरूलाई सल्युट गर्न चाहन्छु। र जुन 72जना चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ जेन-जी आन्दोलनमा शहीद हुनुभएको छ, उहाँहरूको 74जना उहाँहरूको परिवारलाई चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली र भगवान्लाई प्रार्थना गर्न चाहन्छौँ, उहाँहरूलाई पनि धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छौँ।
74 जना।
र अब यो दसैँको मुख पनि आयो होइन, अब दसैँको मुख हाम्रो चाहिँ संस्थाको तर्फबाट हामी के भन्न चाहन्छौँ भने जबसम्म चाहिँ जेन-जीको माग पुरा हुँदैन देशमा र देश जबसम्म करप्सन रोकिन्न होइन, जबसम्म जेन-जीले उठाएका मुद्दाहरू पुरा हुँदैनन् भने हामीले टिका चाहिँ दसैँ नमनाउने चाहिँ प्रतिबद्धता जनाएका छौँ होइन। जब चाहिँ जेन-जीको माग पुरा हुन्छ र देशले एउटा मुहार फेर्छ तब चाहिँ हामी दसैँ मजाले चाहिँ नै मनाउँछौँ भन्ने चाहिँ हामीले प्रतिबद्धता जनाएका छौँ। र हाम्रो अब हामीले गर्ने सहयोग के कति थोरै तिनो के होला त्यो आफ्नो ठाउँमा छ।
आकाश सर थोरै हजुर बोलेर के छ त्यहाँ सहयोग कति छ के छ भाइलाई हस्तान्तरण पनि गरिदिनुहोस् थोरै कुरा राखेर।
पनि आकाश सरले थोरै।
हुन्छ, नमस्कार सम्पूर्णलाई। है नमस्कार हजुर। नमस्ते। अनि के छ गोलीको यो चाहिँ अब कता छातीमै हो भाइको मेन?
हजुर, यहीँ हो छातीमा
भनेपछि कति गतेको चाहिँ घटना चाहिँ भाइको यो 23 गते कुन ठाउँमा भएको यो?
23 गते भयो। हजुर, संसद भवन अगाडि।
संसद भवन अगाडि।
हजुर, रमेश चौलागाई, चौलागाई,
हजुरको शुभ नाम चाहिँ? रमेश चौलागाई। घर चाहिँ कता पऱ्यो भाइ?
घर चाहिँ कालीकोट।
कालीकोट।
हजुर,
अहिले चाहिँ हामी विशेष के भन्न चाहन्छौँ भने हाम्रो भनौँ न अब त्यस्तो कुनै एउटा भनौँ न अब है दाइहरू आउनुभयो, यसरी चाहिँ सरहरू आउनुभयो, मिडियाहरू आउनुभयो, के हो कसो हो भनौँ न अब होइन ठुलै सहयोग हो कि के हो भन्ने एउटा ऊ हुनसक्छ होइन। त्यसमा चाहिँ भनौँ न म सिधै के भन्न चाहन्छु भने हामी कुनै पनि त्यस्तो भनौँ न ठुलो सहयोगीदाता संस्था त एकदमै त्यो ऊ खालको होइन। हामी चाहिँ मात्र के छ भने जेन-जी युवा युवतीले चाहिँ भाइ बहिनीहरूले के को लागि गर्नुभयो भन्दा एउटा नेपालको भनौँ न होइन, एउटा हाम्रो यो नेपालको लागि, राष्ट्रको लागि र नेपाल माटोको लागि र नेपाल आमाको लागि गर्नुभयो नि त। विशेष त्यो आन्दोलनको लागि सफल बनाउनको लागि चाहिँ हामी पनि भनौँ न भाइ बहिनीहरूको लागि हामी 24 गते हामी पनि उत्रेर हामीले सकेको सहयोग गरेर हामी आन्दोलनमा सहभागी भएको थियौँ, हाम्रो टिमहरू पनि। अहिले चाहिँ हामी भाइले के भन्न चाहन्छौँ भने हाम्रो चाहिँ यो सहयोग भन्दा पनि हाम्रो चाहिँ साथ सपोर्ट, भाइले एउटा हौसला प्रदान, यो एउटा चाहिँ घाइते अवस्थामा चाहिँ भाइले पनि एउटा सानो हुन्छ नि, ओहो मेरो यो अवस्थालाई पनि बुझेर चाहिँ दाईहरू एउटा चाहिँ मेरो भनौँ न संस्थाको दाईहरू र मिडियाहरू पनि यसरी आउनुभयो, मेरो पनि केही भनौँ न बोल्न नपाएको कुराहरू केही बोल्न सकिन्छ कि होइन। भनौँ न सम्बन्धित मिडियाले त यो पुऱ्याउने काम त उहाँहरूको हो नि त। भाइको एउटा लुकेर बसेको अवस्था छ, भाइको पीडा त भाइसँग छ होइन। त्यसले गर्दा किन कतिपय कुराहरू चाहिँ अब थाहा नभएको अवस्था हुनसक्छ। कति अब यहाँनिर के छ भने अब जेन-जी भन्दै धेरै कुराहरू जेन-जी युवाहरू एकदम ऊ छ, तर किन पीडा कहाँनिर छ, समस्या कहाँनिर छ भन्ने कुरालाई पनि एउटा चाहिँ नियालेर चाहिँ उहाँहरूले त्यो सम्बन्धित ठाउँमा पुऱ्याउनु भन्न चाहन्छु म। एउटा जेनजीको माग के हो, भाइहरूको एउटा पीडाको समस्यालाई एउटा मलम लगाउने, कुनै पनि उपचार गर्नु अझ पनि बाँकी छ भने त्यो हरेक कुरा चाहिँ नेपाल सरकारले चाहिँ नि होइन अब चाँडोभन्दा चाँडो हरेक कुरामा चाहिँ गर्नु भन्न एउटा चाहन्छु। हामी चाहिँ एउटा सानो मात्र सहयोग भन्दा पनि भाइलाई हौसला प्रदान गर्न चाहिँ हामी आएको छौँ है। यति चाहिँ भाइले भन्दै यो चाहिँ हाम्रो टिमको संस्थाको र यो भनौँ न समग्रमा हामीले हिजोको दिनमा पनि गर्दै आएको छौँ। यो चाहिँ परदेशी कि हाम्रो साथीभाइ लगायत सम्पूर्णले चाहिँ मिलाएर चाहिँ पठाउनु भएको छ।
बाहिर कुन साथीको नाम पनि थोरै ल्याइदिनुहोस् आकाश।
यो चाहिँ हाम्रो विशेष हाम्रो मलेसियामा हाम्रो प्रतिनिधि हुनुहुन्छ, हाम्रै संस्थाकै प्रतिनिधि नितेन राईज्यूको नेतृत्वमा चाहिँ मलेसियाको चाहिँ भनौँ न उहाँको नेतृत्वमा हामीले केही रकम प्राप्त भएको छ। त्यो रकम चाहिँ हामीले समग्रमा हिजो हामीले भक्तपुर लगायत ट्रमा सेन्टरतिर हामीले पुर्याएका छौँ। अब भनौँ न अन्तिम अन्तिम चरणमा हामीले भाइ सायद अब एक दुईजनालाई हामीले पुर्याउने अझै कोसिस गरेका छौँ। विशेष भाइलाई यो हामी हाम्रो टिमको तर्फबाट र सबैजनाको तर्फबाट यो
प्रोत्साहन स्वरूप है भाइ, अन्यथा नसोच्नु।
एकदम हो। यसमा चाहिँ भाइलाई मेन कुरो भन्नुपर्छ एउटा हौसला प्रदान है, साथ सपोर्ट छौँ हाम्रो, त्यही भन्न चाहन्छु।
र अब हाम्रो चाहिँ संस्थाको तर्फबाट उहाँलाई चाहिँ यो नेपाली झन्डा ओढाएर सम्मान पनि गर्न चाहन्छौँ होइन। उहाँलाई यही झन्डाको लागि जो चाहिँ गोली खानु भएको छ होइन। र हामी सम्पूर्ण जस्तै मलेसियामा रहने नितेन राईज्यू, त्यसै गरी चाहिँ कुवेतमा हाम्रो प्रतिनिधि हुनुहुन्छ राधा मुक्तानज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले धेरै आर्थिक सहयोगदेखि लिएर हरेक सहयोग गर्नुभएको छ होइन। हरेक पटक चाहिँ दुखी पीडितलाई चाहिँ नै हाम्रो राधा मुक्तानले पनि पटक पटक चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हाम्रो उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ उहाँलाई, र उहाँको स्वास्थ्य शीघ्र लाभको पनि कामना गर्न चाहन्छौँ।
शीघ्र सर। ठिक छ, थोरै उपाध्यक्षज्यूलाई त्यो माइक सारिदिनु होला, थोरै उपाध्यक्षज्यूको पनि थोरै कुरा लिन्छौँ, अनि त्यस पछाडि भाइसँग हामी दुःख सुखको कुरा र उहाँलाई फेरि हामी पनि सहयोग माग्ने बाचा गर्दै अनि अगाडि भिडियो बनाउँला। थोरै उपाध्यक्षज्यूको पनि भाइको बारेमा दुई शब्द, संस्थाको बारेमा यो भिडियो हेर्ने दर्शकहरूलाई के छ भन्ने थोरै राखिदिनुहोस्।
अब भनौँ न यो अहिले उहाँ हाम्रो बाबु अब कहाँ अहिले अब घाइते होइन, उहाँ 23 गतेको एउटा ठुलो घाइते एउटा अवस्थाले अहिले ऊ आएको ठाउँ। यस्तोमा त तपाईँको एउटा राज्य राष्ट्र होइन, अलिकति सक्रिय हिसाबका मान्छेहरू, एउटा अलिकति वरिष्ठ वरिष्ठ मान्छेहरू आउनुपर्ने, एउटा चिकित्सकहरूदेखि लिएर साराले आएर के के गर्नुपर्ने त्यो कुरा गर्नुपर्ने। तर अब त्यो कुरा उहाँहरूले आउनु भएन। यहाँ भुइँ मान्छे सानो मान्छेको लागि नै केही पनि नभएको हुनाले जेन-जी उब्जिएको हो। र हामीले पनि एउटा कुरा के गर्यौँ भने हाम्रो संस्थाबाट यो एउटा ज्वरो आएको बेला रुमाल भिजाएर एउटा त्यो पट्टी लाए जतिको मात्रै हाम्रो एउटा ऊ हो। र हामीले के गर्नु खोजेको भने यतिको कारणले पनि अलिकति सबलाई जानकारी पनि रहोस् र उहाँलाई हौसला पनि रहोस् र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दा र हाम्रो मिडियाका मित्र साथीहरूलाई पनि हामीले किन आमन्त्रण सँगै लिएर आएको भन्दाखेरि यसले अझ अलिकति अग्रता पाओस्, यसले साथ पाओस्, सहयोग पाओस्, अलि धेरै जस्तो मान्छेहरूले बुझ्नु पनि सक्नुहुन्छ होइन। बिचरा एउटा कोठामा बसेको अवस्थामा जेन्जिएको गोली लागेर घाइते भएको मान्छेको तपाईँको चामल किन्ने तरकारी किन्ने छैन, तरकारी किन्ने चिया किन्ने छैन, चिया चिनी किन्नेदेखि पत्ती रहन्छ। हेर्नुहोस्, यस्तो अलिकति दयनीय अवस्थामा बस्नु भएको हुनाले हामीले पनि सानो भए पनि हाम्रो संस्थाको तर्फबाट केही सहयोग गर्न पायौँ। हामीले त सहयोग भन्दा पनि हाम्रो उपस्थिति जनायौँ, हामी पनि छौँ है र हामी मिडियाका मित्रहरूसहित आएका छौँ, तपाईँले पिर मान्नु पर्दैन। भोलिको दिनमा नि हामीले एउटा आफूले सक्ने सहयोग जहाँबाट जे गरी गर्न सक्छौँ गर्छौँ र यसलाई पनि अलिक प्राथमिकता साथ अलि अगाडि बढाएर प्रचार प्रसार जस्तो भएपछि अन्य दाताहरू पनि तपाईँ कहाँ आउन सक्नुहुन्छ कि भन्नको लागि हाम्रा संस्थाका सबैजना हामी साथीभाइ मिलेर तपाईँलाई सानोभन्दा सानो सहयोग गर्न पनि हामी पनि अलिकति इच्छा राखेका हुनाले हामी आएका हौँ।
फेरि कसैले एउटा कुरा के भन्न सक्छ भने सानो पैसा लिएर गएर पैसा देखाउनलाई मिडिया बोके भनेर आरोप पनि लाग्न सक्छ नि, यसको खण्डन गर्नुहोस्, के भन्नुहुन्छ विषयमा?
होइन, यस्तो हेर्नुहोस्, किनभने केही पनि नभएर अब हिजो त तपाईँको तितर बितर गरेर विखण्डन चाहेका मान्छेहरू कसैलाई पनि दया माया र भाव नभएका व्यक्तिहरूको मात्रै भनाइ यो आउँछ। किनभनेदेखि हामी एउटा सानो संस्थामा भर्खर आएका यी यस्ता बाबुहरूदेखि लिएर हामी देश विदेशबाट एउटा मान्छेले खाइ नखाइ गएर पसिना चुहाएको पनि एउटा दिएको सहयोगलाई जस्ताको तस्तो हामीले ल्याएर बुझाउन हामी सफल भएका छौँ नि। यत्रो यत्रो धन तपाईँको हेर्नुहोस्, चारवटा कोठामा पैसा भएका पोलेका त्यस्ता सहायकहरू तिनका पछि लागेर बस्ने मान्छे यहाँ दसौँ हजार छन्। उहाँहरूले चाहिँ आएर किन गर्नु सक्नु भएन? एउटा परेको बेला गर्न नसक्ने मान्छेले पछाडि कुरा गर्नु त एउटा राम्रो काम होइन नि त। यो चाहिँ बेकारकै कुरा हो। अहिले हाम्रो उहाँ जुन हाम्रो चौलागाई भाइलाई एउटा हामीले मैले अघि नै पनि भने सानोभन्दा सानो एउटा सिटामोलको एउटा ट्याब्लेट जतिको भयो भने हामीले आएर सहयोग गर्न सक्नुहुने हाम्रो पनि गौरवको कुरा हो। उहाँको पनि मेरो कोही रहेछ है, मलाई पनि अब सहानुभूति हुँदो रहेछ, मेरो दाजुभाइ हुनुहुँदो रहेछ भन्ने एउटा परेको छ नि त। बाहिर बसेर कुरा काटेर मात्रै ठुलो कुरा गरेर त हुँदैन। सहयोग भनेको तपाईँको 1 रुपियाँदेखि लिएर तपाईँको 1 करोडसम्म मान्छेले गर्न सक्छ। त्यो जत्रो पनि सहयोग हो, जत्रो पनि एउटा राहत हो, एउटा त्यसरी बुझ्नु पर्यो नि त। हामीले त्यसरी हेर्नु पर्यो र तपाईँहरूले पनि त्यही अनुसारको गर्नु पर्यो, उहाँले पनि त्यही बुझ्नु पर्यो। हामी सहयोग भनेको कुरो सानो एउटा भनौँ न भिजाको रुमाल जस्तो बोकेर आयौँ हामीले। अब भोलि अब अरूबाट केही हुने भयो भने उहाँलाई हामीले भन्यो हाम्रो साथ सहयोग छ, हाम्रो भौतिक सहयोग भने त छ नि, आर्थिकै मात्र सहयोगको कुरा पनि त भएन नि। मिडियाका बाबुहरू यत्रो मित्रहरू आइदिनु भयो, त्यसले पनि प्रचार प्रसार गर्दाखेरि अब हिजो अलिकति कट्टर भएर थाहा नपाएर नबुझेर नदेखेका मान्छेहरूलाई पनि त यसले फेरि जानकारी गराएर उहाँलाई सहयोगको अर्को पनि त बाटो खुल्छ कि भन्ने पनि हाम्रो चाहना हो नि त।
हुन्छ ल, धन्यवाद। अब हामी थोरै घाइते भाइसँग चाहिँ कुरा गर्छौँ।
यतिखेर हामी कालीकोटका रमेश चौलागाई भाइ जो जेन-जी आन्दोलनका क्रममा गोली खानुभयो, छातीमा दुईवटा गोली, उहाँ बस्ने कोठासम्म हामी आइपुगेका छौँ। छेउमा उहाँको भाइ पनि हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ। यतिखेर उहाँहरूको अवस्था के कस्तो छ, विविध कुराहरू हामी गर्नेछौँ। तपाईँ यो भिडियो विभिन्न मिडिया मार्फत हेर्दै हुनुहुन्छ, अन्तिमसम्म हेर्नुहोला। भाइ नमस्ते।
नमस्ते।
भाइ आराम हुनुहुन्छ कि के छ अहिले, कस्तो छ तपाईँलाई?
अहिले पहिलाभन्दा अलि ठिक ठिकै छ।
कहिले डिस्चार्ज हुनुभयो तपाईँ?
डिस्चार्ज एक हप्तापछि भए हस्पिटल भए बसेको।
एक हप्ता बस्नुभयो।
हजुर, Civil hospital.
कुन हस्पिटलमा हुनुहुन्थ्यो तपाईँ? सिभिलमा।
हजुर,
कुन ठाउँमा को आन्दोलन क्रममा तपाईँलाई गोली लाग्यो भाइ?
मलाई संसद भवन अगाडिकै जेन-जी आन्दोलन भनौँ न, त्यो जेन-जी आन्दोलन संसद भवनको गेटनिमै लाग्यो।
हजुर। ए गेटमै।
हजुर, त्यो गेटनिमै।
ए को को जानुभएको थियो भाइ?
जान त गएका थियौँ हामीहरू, साथीहरू भए, म भएँ, हामीहरू थुप्रै थियौँ साथीहरू टन्नै।
साथीहरू थुप्रै हुनुहुन्थ्यो।
हजुर,
अनि तपाईँसँगै गएका अन्य साथीहरूलाई नि कोहीलाई अरूलाई पनि गोली लागेको थियो कि अथवा के थियो?
गोली लाग्यो, खुट्टामा लाग्यो कसैको, कसैको हातमा प्वाल पऱ्यो लाग्यो।
हजुर। ए तपाईँहरू अब त्यहाँ आन्दोलनै गर्ने भनेर जानुभएको थियो कि अथवा कहीँ कतै जाँदाखेरि त्यहाँ पर्नु भएको थियो, के थियो भाइ?
हामी त्यस्तो आन्दोलनै ठुलै आन्दोलन गर्नुपर्छ भन्ने हिसाबमा पनि गएनौँ। एकदम शान्तिपूर्ण तरिकाले, शान्तिपूर्ण हिसाबमा अगाडि बढ्यौँ। यसो आफ्नो देशको केही यस्तो हुन्छ नि त भ्रष्टाचार यताउति के आफ्नो देशको देखासिकी हुन्छ नि त, नराम्रै भइआएको प्रक्रियाहरू देखेर केही न केही परिवर्तन हुन्छ कि यो भ्रष्टाचार सष्टाचार हट्छ भन्ने हिसाबमा आफू विदेशतिर जानु नपर्ला, केही नेपालमै रोजगार केही मिल्ला, हामी अब मिडल क्लासको फ्यामिली पऱ्यौँ, केही न केही भइहाल्छ कि भन्ने हिसाबमा गयौँ।
हजुर।
त्यसपछि
अनि भाइ तपाईँको घाउ थोरै देखाउन मिल्छ होला भाइ?
मिल्छ घाउ
देखाइदिनुहोस् त।
यहाँ लाग्यो, यहाँबाट हान्दाखेरि यहाँ उता प्वाल पऱ्यो, यस्तो भयो।
हजुर।
अनि यहाँबाट अर्को यता लाग्यो, अनि एउटा यहाँ अट्कियो भित्र बिचमा।
हजुर। ए भनेपछि कतिवटा गोली लाग्यो तपाईँलाई?
मलाई दुईवटा लाग्यो अनि एउटा छर्रा लाग्यो यता तल, अनि एउटा यहाँबाट छ्यास्सै उता गयो। मैले यस्तो गर्दाखेरि अनि एउटा चाहिँ यहाँभित्र अट्कियो, 4 सेन्टिमिटर हो कि 3 हो, अनि यहाँ अट्कियो।
हजुर। ए
अपरेसन गर्दाखेरि निकाल्नुभयो।
हजुर। अनि तपाईँको घर कालीकोट, यहाँ के गर्नुहुन्थ्यो भाइ? पढ्दै हुनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
म यहाँ अब मेरो ड्याडी मम्मी पनि त्यस्तै बुढो हुनुहुन्छ, अनि यहाँ भाइले पढाउनुपर्छ भन्ने हिसाबमा यहाँ काठमाडौँ आएँ, 1 वर्ष भयो।
हजुर।
अनि यहाँ भाइले पढाउँदै म पनि आफू पढ्दै बिहान बिहान, अनि यसो व्यापार सेपारतिर पनि जान्थेँ गलैँचातिर।
ए गलैँचा बेच्नुहुन्थ्यो?
हजुर,
हो बिचरा गलैँचा बेचेर भाइलाई पढाउन आफू पढ्नको लागि गर्जो टार्दै आउनु भएको थियो भने अब आन्दोलनमा परे यत्रो अहिले गोली लागेको छ, तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ अहिले?
बुवा आमा कालीकोटतिर हुनुपर्छ, घरतिरै हुनुहुन्छ।
घरमै हुनुहुन्छ?
हजुर।
ए, अनि बुवा आमालाई जानकारी भयो?
बुवा आमाले जानकारी त भएको थिएन, अनि पछि यहाँ फेसबुकमा यताउति हाल्दाखेरि पछि थाहा पाएर आफै कल गर्नुभयो।
हजुर, पछि थाहा पाउनुभयो आफै।
हजुर।
के भन्नुभयो तपाईँलाई गाली गर्नुभयो कि किन गइस् बाबु त्यो आन्दोलनमा भनेर बुवा आमाले के भन्नुभयो?
अब भन्नुभयो, अब भाइलाई एक्लै छोडेर यताउति किन गएको सम्झाउनुहुन्छ, आमा बुवाले सम्झाउनु भयो।
हजुर।
अब आफ्नो मनले मान्दैन नि त, आफ्नो देशको अवस्था हेर्दाखेरि यताउति आफू के गर्नु त, अनि विदेशतिर नजानुपर्छ कि भन्ने हिसाबमा कि नेपालमै रोजगार गरौँला भन्ने टाइपको हो। गइयो, साथीहरू जाम भन्ने भयो, जम्मा भयो।
भाइ कति पढ्नु भएको छ तपाईँले?
म 12 पास हो।
12 पास।
हजुर।
अनि के ब्याचलर पढ्ने विचारमा हुनुहुन्थ्यो कि?
ब्याजदर पढ्ने हिसाबमा थिएँ, अब आर्थिक अवस्था पनि त्यस्तै नाजुक छ नि त घरतिरको, विदेशतिर जानुपर्छ भन्ने हिसाबमा भाइलाई ल्याएर आएको यता।
हजुर। कति समय भएको थियो काठमाडौँ आउनुभयो?
काठमाडौँ आएको 1 वर्ष बढी भइसक्यो।
एक वर्ष बढी भयो है।
हजुर।
अब भाइ थोरै अलिकति त्यो घटना तपाईँ 22 गते 23 गतेको घटनामै पर्नुभयो।
हजुर हजुर, 23 गतिकै हो।
अब तपाईँलाई याद छ कि छैन त्यो बेला तपाईँलाई गोली लाग्दाखेरि तपाईँ बेहोस हुनुभयो होला, ढल्नुभयो होला, को साथीले हस्पिटल लग्यो होला, केही याद छ तपाईँलाई त्यो बेला?
अब मलाई त्यता अब संसद भवन अगाडि न यसो दुईजना प्रहरीले गोली ताकिरहेको थिएँ, अनि यहाँबाट मैले हात माथि गरेँ, हात माथि यस्तो गरेँ हो, अनि त्यहाँबाट सिधै मलाई नै हान्न लाग्यो भन्ने जस्तो मेरो दिमागमा सोच्दा सोच्दै हाने यसले गोली।
हजुर। हात ठडाउनु भएको छ तपाईँले? हजुर। ए
गोली लागिसक्यो, लाग्दाखेरि अनि म यस्तो यस्तो भएँ, चक्कर आए जस्तो भयो, ड्याममा परेँ। अनि त्यसपछि मलाई थाहै भएन, त्यसपछि कहाँ लग्यो के अरे भन्ने थाहै भएन।
ए थाहा भएन। भनेपछि तपाईँलाई मलाई गोली हान्दैछ भन्ने लगभग थाहा भएको?
कन्फ्युज हुँदा हुँदै गोली लागिसक्यो।
ए
अब मलाई नै हान्छ भन्ने हिसाबमा मैले यस्तो यस्तो गर्दा गर्दै मलाई लागिसक्यो गोली।
हजुर।
यहाँमा ड्याङ ड्याङ लाग्दाखेरि म के त्यसपछि मैले एउटा कुरा पनि थाहा भएन।
कतिको टाढाबाट हानेको थियो बाबु गोली? तपाईँ पुलिस कति टाढा थियो?
त्यो संसद भवनको गेटभित्र पुलिसहरू थिए, म गेटभन्दा अलिक बाहिर निमा थिएँ।
बाहिर हुनुहुन्थ्यो।
हजुर
अनि ताकेरै गोली तपाईँलाई हान्यो?
हजुर, मलाई थाहा छ, त्यतिसम्म चाहिँ थाहा छ, मैले ताकेको पनि समेत थाहा छ।
ओहो, कति उमेर भयो तपाईँको?
मेरो 19।
19 वर्ष है।
हजुर
ओहो, 19 वर्षको उमेरमा देशको लागि तपाईँले एउटा हुन्छ नि आफ्नो प्राण पनि गए जाओस् भनेर चाहिँ होमिनुभयो युद्धमै जस्तो।
हजुर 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 हजुर
के लाग्छ तपाईँहरूले दुःख गरेर अहिले जसरी सरकार परिवर्तन भएको छ, आन्दोलनबाट केही परिवर्तन भयो, हामीले गरेको दुःख त्याग तपस्या केही अब पाइएला भन्ने लागेको छ कि अथवा हामीले यो योगदान दियो देशको लागि केही होला जस्तो छैन भने के लाग्छ भाइ तपाईँहरूलाई?
हजुर हजुर। त्यो अब अहिलेको हेर्दाखेरि चाहिँ अलिअलि न परिवर्तन हुन्छ जस्तो लाग्छ, अझै परिवर्तन पनि हुनु पर्यो भन्ने भइरह
हजुर, केही परिवर्तन चाहिँ भयो जस्तो लागेको छ त?
भयो जस्तो चाहिँ लाग्छ मलाई।
ए
मान्छे पनि अब त्यस्तै राम्रो राम्रो टाइपको गइरहन् भन्ने जस्तो लागिरह।
हो।
हजुर
सानो भाइलाई सोधेँ म यतिखेर अलिकति है फ्रेममा।
हजुर हजुर, मेरो भाइ, हामी दुईवटा हो।
हजुरको भाइ कतिजना दाजुभाइ तपाईँहरूको? दुईवटा। तपाईँ जेठो, बाबु कान्छो, दिदीबहिनी?
हजुर, दिदीले बिहा गरिसक्नुभयो, दुईवटा दिदी हुनुहुन्छ अनि एउटा बहिनी छ घरतिर।
हजुर। सानो बाबु नमस्ते, हजुरको नाम के होला?
हजुर नमस्ते। मुकेश चौलागाई,
मुकेश चौलागाई। कतिमा पढ्नुहुन्छ?
3 कक्षामा।
3 कक्षामा। ए, आज बिदा हो?
अस्तिदेखि बिदा भइसक्यो।
ए, अनि तपाईँले कुन स्कुल पढ्नु भएको छ?
शान्ति निकुञ्ज।
शान्ति निकुञ्ज। अनि दादालाई गोली लाग्यो भन्ने कहिले थाहा पाउनुभयो तपाईँले? कसरी थाहा पाउनुभयो?
मैले फेसबुकमा हेरेर।
फेसबुकमा। त्यो बेला तपाईँलाई कस्तो भएको थियो?
मलाई मन अर्कै भइरहेको थियो।
अर्को भएको थियो। रुनुभयो कि भएन?
भएन।
रुन आएन? ए, कोसँग हुनुहुन्थ्यो तपाईँ त्यो बेला फेसबुकमा हेर्ने बेला?
दिदीसँग।
दिदीसँग है। ए, अब के छ, गाउँ जाने कि नजाने त?
जाने।
कहिले जाने?
आज।
आज?
आज साँझ एउटा दाइ हुनुहुन्छ गाउँको, अनि उहीसँगै पठाइदिउँला भन्ने भइरह।
हजुर। ए, भनेपछि तपाईँ त जान सक्ने अवस्था रहेन भाइ होइन?
हजुर छैन, औषधि उपचार गर्नु पऱ्यो, माथि गाउँमा गयो भने त्यस्तै विकट ठाउँ छ, अब टाइममा औषधि उपचार पनि हुँदैन, झन् गाह्रो हुन्छ।
हजुर हजुर।
त्यही भएर यतै ठिक छ, औषधि सन्चो गरेर राम्रोसँग आउनु भन्नुभयो मम्मीले नि, त्यही भएर।
हजुर। त्यही त, अब दसैँ पनि मुखैमा आउँदैछ भाइ। अब तपाईँले अघि नै भन्नुभयो भाइलाई पढाउँछु, केही अलिकति कमाउँछु, बुवाआमा बुढो हुनुहुन्छ भनेर जुन तपाईँले दुःख गरिरहनु भएको थियो नि, अब के छ त भाइ? अब डक्टरले के भन्नुभएको छ? तपाईँको यो अपरेसन पनि भयो, अब यो सहज काम गर्न सजिलो हुन्छ कि अथवा गाह्रो छ के भन्नु?
होइन, अझै गाह्रो छ भन्नुभयो, अब लगत्तै 3-4 महिना भारी सारी यताउति नउठाउनु भन्नुभयो, गाह्रो हुन्छ भन्नुभयो।
हजुर,
अनि त्यही सामान्य सामान्य हाते कामसाम गर्नु भन्नुभयो।
त्यही त, दाहिनेतिरको हातकै भाग परेछ है।
त्यो साइड भारी सारी नबोक्ने, अनि त्यस्तो यहाँ काँधमा असर ससर यताउति नपार्नु होला 4-5 महिनासम्मको लागि भन्नुभयो।
हो, 19 वर्षको बलिलो उमेरमा भाइ यो वज्रपात पर्यो तपाईँलाई। अब के चाहनुहुन्छ तपाईँले, सरकारले के गरिदियोस् तपाईँहरू जस्तो जो योद्धा हुनुहुन्छ, देशको परिवर्तनको लागि छातीमा गोली थाप्नु भएको छ, तपाईँहरू जस्तो व्यक्तिहरूलाई सरकारले के गरिदियोस् भन्ने तपाईँको चाहना छ भाइ?
हजुर। अब हामीहरूलाई त अब जस्तै आर्थिक अवस्था कमजोर भएको मान्छेलाई यताउति राम्रो कामधाम हुन्छ नि त, जस्तै त्यस्तै काम मिलाइदियोस्, देशमा विकास होस्, देश परिवर्तन होस् भन्ने जस्तो भइरहेको लाग्छ।
ए जे होस् तपाईँलाई आफूले सक्ने काम सरकारले मिलाइदियोस् भन्ने चाहना छ।
हजुर हजुर, त्यही नै हो। अब विदेशतिर जाउँ भने नि गाह्रो छ, गोलीसोली लागिया, त्यहाँबाट फेरि गएर यहाँबाट त अब गयो नि त्यहाँबाट रिटर्न गरिदिन पनि सक्छ। अर्काको देशमा भने जस्तो नि हुँदैन नि त, जति पनि आफ्नो देश भन्ने देश हो।
यसो तपाईँ कति समयपछि होसमा आएछु भन्ने पछि हस्पिटलमा अपरेसन गरेपछि कति कति घन्टापछि थाहा पाउनुभयो भाइ?
हस्पिटलमा पछि म होसमा आउँदाखेरि अलिकति मेरो माइन्डले नि काम गरिरहेको थिएन, त्यहाँ म कराइरहेको थिएँ अनि सुतिरहेको थिएँ।
हजुर।
अनि कति एक मैले सबैभन्दा फर्स्टमा मैले अपरेसन गर्न लगाए हो, पछि लास्टमा मलाई निकाले हो।
हजुर।
अनि त्यहाँबाट निकाल्दाखेरि फेरि आइसीमा राख्यो मैले 2 दिन, 2 दिनपछि पछि अरू अरू रुममा लग्यो हो, धेरै दिन बस्यो हस्पिटल।
ए ए भनेपछि तपाईँ होसमा आउँदाखेरि एक्लै चिच्याउने कराउने
चिच्याउने कराउने भएँ अब होसमा आउँदाखेरि, खै यो दिमाग नै ठाउँमा भए जस्तो लागेको थिएन।
थिएन है?
हजुर
अब हस्पिटलमा को को आउनुभयो भेट्न तपाईँलाई? अब जस्तो प्रधानमन्त्रीज्यू पनि जानुभएको थियो, विभिन्न ठाउँमा जानुभएको थियो कि थिएन तपाईँको हस्पिटल?
हजुर हजुर। आउनु भएको थियो।
आउनुभएको थियो।
हजुर।
तपाईँले भेट्ने मौका, बोल्ने मौका, केही कुराकानी गर्ने मौका, बोल्न सक्ने अवस्था पनि थिएन।
त्यतिखेर म बोल्न पनि सक्दिनँ थिएँ अलिअलि। हजुर, उहाँ आउनुभयो अनि अर्को अरू अरू आन्टीहरू पनि आउनुभएको थियो।
हजुर।
अब को को खै मैले चिन्न सकिनँ, अरू आन्टीहरू पनि आउनुभएको थियो, कपडा सपडा ल्याइदिनु भएको थियो अलिअलि टिसर्ट सिसर्ट उहाँ आन्टी।
हजुर,
अनि को को आउनुभएको थियो अब मैले चिन्न सकिनँ राम्ररी।
चिन्नु भएन।
हजुर।
अनि तपाईँलाई आशिका दिदी भेट्न यहीँ कोठामा आउनुभयो कि कहाँ
यहीँ कोठामै आउनुभयो उहाँ दिदी।
आउनुभएको थियो?
हजुर।
ए दिदीले केही चामलहरू लिएर आइदिनु भयो?
चामल सामल ल्याउनु भएन, अलि पैसा सैसा दिनुभयो अलिकति।
हजुर।
अनि आधी पैसा घरमा पठाइदिनु, आधी यहाँ भाडा साडा तिर्नु, रासन चामल सामल सकिएको थियो त्यतिखेर ल्याउनु भन्नुभएको थियो।
ए रासन सिद्धिया थियो।
हजुर, त्यतिखेर अनि ठ्याक्कै त्यो उहाँ दिदी पनि आउनुभयो।
ए अनि कोठा भाडा कति समयको तिर्न बाँकी थियो भाइ?
कोठा भाडा 2 महिनाको जति थियो।
2 महिनाको बाँकी थियो।
हजुर। घरबेटीले नि भन्नु भएन हिजो आज, अब कहिले भन्नुहुन्छ खै थाहा छैन त्यो पनि।
ए भनेपछि कति छ यो कोठाको भाडा?
7500।
7500। अहिले तपाईँलाई यो अवस्थामा पकाएर खाना दिने को छ? भाइले सक्नुहुन्छ?
भाइले गरिरह भनौँ न।
ए बिचरा बाबु, के के पकाउन आउँछ हजुरलाई?
भात दाल पकाउन आउँछ।
आउँछ? ओहो,
कति वर्ष भयो बाबु?
10।
अहिले 10 वर्ष भयो।
10 वर्षको बच्चा। अनि दादालाई के के खुवाउनु भएको छ त अरू?
अरू अन्डा
मासु पकाउन आउँछ?
आउँदैन।
आउँदैन। मासु खान त हुन्छ होला नि भाइ? खाना त सबै कुरा हुन्छ भन्नुभएको छ डाक्टरले।
हुन्छ, आजभोलि भन्नुभयो, अघि भन्नुभयो।
ए भनेपछि दादालाई पकाएर दिनुभएको छ।
अब तपाईँ गएपछि कसले पकाएर दिन्छ दादालाई?
दादालाई त्यो दाइले।
उहाँ दाइ हुनुहुन्छ आजभोलि उहाँ
पक्का गरे हो, कन्फर्म गरेर जानलाई।
कन्फर्म गरेर जान्ला हो भाइ।
ए भनेपछि
बाबुलाई अनि दादालाई गोली लाग्यो भन्ने कहाँबाट थाहा पायो? कहाँ थियो? यहीँ थियो दादालाई गोली लाग्यो भन्ने थाहा पाउँदा कहाँ थियो तिमी?
यहीँ कोठामै थिएँ।
फेसबुकबाट थाहा पाएको? एहे अनि दादालाई भेट्न हस्पिटल गयो कि गएनौ?
गएन।
जाँदै गएन। किन नगएको त?
त्यसै न।
अब थाहा भएन, बच्चा मान्छे कर्पु सर्पु
बिचरा
कसले लगिदिने जानु होइन?
त्यही त लग्ने मान्छे नि भएन।
दादा 2-3 दिन घरमा नआउँदा अत्यार लाग्यो धेरै, आत्तिनु भयो हजुर? हो? नाम के अरे हजुरको?
मुकेश चौलागाई।
मुकेश चौलागाई है। ठिक छ भाइ, 10 वर्षको।
10 वर्ष
कति समयदेखि भाइलाई चाहिँ यहाँ पालेर राख्नु भएको छ हजुरले?
अब लगभग 1 वर्ष हुन्छ।
1 वर्ष। किन उहाँ स्कुलहरू नभएर अथवा पढाउने अवस्था नभएर के हो यहाँ भाइ ल्याउनु पर्ने अवस्था?
अब त्यो कालीकोटतिर त्यस्तै त हो नि, त्यही भएर आफै
हो, आफूले थोरै पढे पनि भाइलाई राम्रो बनाऊ भन्ने हेतुले ल्याउनु भयो।
आफू अब नराम्रो भए नि भाइले राम्रो बनाऊँ पढाउँ लेखाउँ भन्ने हो। आफूलाई त मम्मी ड्याडीले सक्नु भएन, भाइले मैले सक्छु भन्ने हिसाबमा ल्यायो।
यहाँ के काम गर्नुहुन्थ्यो हजुरले?
म चाहिँ यहाँ बिहान बिहान कलेज जान्थेँ, अनि दिनमा भाइलाई स्कुल पठाएर यसो व्यापार स्यापारतिर जान्थेँ, गलैँचा सलैँचा बेच्न।
ए बेच्नुहुन्थ्यो।
हजुर।
ए गलाइचा अरू के हजुरसँग त्यस्तो प्रतिभा गलाइचा बेच्नेहरू त धेरै गिसित गाएर हिँड्थ्यो, त्यस्तो केही थियो हजुरको?
त्यस्तो केही छैन।
थिएन।
हजुर।
अनि हजुरहरूलाई त एउटा आरोप छ नि, नक्खु कारागार रवि लामिछानेलाई चाहिँ निकाल्न पुरा जुलुसै म के अरे लिएर गए जेनजीका युवाहरू भन्ने कुरा छ। त्यो आन्दोलनमा हजुर जानुभएको थियो के थियो?
त्यस्तोमा हामी गएनौँ, हामी त्यहीँ संसद भवनमै गयौँ, त्यहाँमा गोली लागेर सिधै हस्पिटल पुग्यौँ। त्यसपछि थाहै भएन बाहिर कसले के रे कस्तो गरे भन्ने।
रवि लामिछाने प्रधानमन्त्री भइदिएको भए यस्तो अवस्था आउँथ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? कसरी हेर्नुहुन्छ रवि लामिछानेलाई?
अब हेर्नु त अब मिडियातिर यताउता हेर्दाखेरि रवि लामिछानेको चर्चा छ, राम्रो मान्छे हुनुहुन्छ भन्ने टाइपले राम्रै गर्नुहुन्छ भन्ने सोच पनि छ।
हजुर रवि लामिछानेको फ्यान फलोवर्सै हो, सपोर्टै गर्नुहुन्छ?
होइन, म खासै कसैको होइन, म एकदम स्वतन्त्र युवा हो, त्यस्तो केही होइन।
यहाँभन्दा अगाडि भोट कुनै पार्टीलाई हाल्नु भएको थियो?
कुनैलाई हालेको छैन अहिलेसम्म,
पाएदेखि यसलाई हाल्छु भन्ने केही मनमा छ कि?
त्यस्तो छैन। अब व्यक्ति चिन्ने चाहिँ छ।
व्यक्ति हजुरको नजरमा राजनीतिक दल नभए पनि स्वतन्त्र होला भने राजनीतिक दलमै भित्र पनि कुनै कुनै राम्रो मान्छे छन्, कुन मान्छेलाई अलिकति हजुरको नजरले राम्रो देख्छ नि?
अब अहिले त अब बालेन शाहले गर्नुहुन्छ भन्ने जस्तो लाग्छ, अनि त्यही हो।
हजुरको नजरमा सबभन्दा प्रिय पात्र बालेन शाह हो, हर्क साम्पाङहरू?
सबभन्दा उनी हुनुहुन्छ हजुर। अब तिनीहरू पनि राम्रै छन् भन्ने सुनेको
हजुरको कालीकोटको घरमा बत्ती छ कि छैन, के छ थोरै सुनाइदिनुहोस् न।
राम्रो। मेरो कालीकोटमा बत्ती छ भनौँ अहिले, पहिला त थिएन, पहिला त्यस्तै सोलर हुन्थ्यो, अहिले त बत्ती भएको एक वर्ष जति भयो, 1-1.5 वर्ष भयो मेरो घरमा आएको।
कति वर्ष भयो बत्ती जाने नजाने के छ?
बत्ती चाहिँ यो पानी सानी वर्षा सर्षा बढी चाहिँ जान्छ, कहिलेकाहीँ 4 दिन नै जान्छ, कहिले त एक हप्ता नै गइदिनु सक्छ कालीकोटतिर।
ठिक छ त, अब बिरामी मान्छेलाई धेरै बोलाएर राम्रो कुरा नि भएन। के छ आज संस्थाको सरहरू आउनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आउनुभयो, भेट्नुभयो, सास उ दिनुभयो, हौसला दिनुभयो, म एकदम खुसी छु, ह्याप्पी छु। यसै गरी हौसला दिनु पऱ्यो, बस त्यही नै हो।
अरू के हजुरको चाहना अलिकति यो ल्याइदिएको भएदेखि हुन्थ्यो भन्ने कुरा केही छ हजुरको मनमा त्यस्तो खड्केको?
त्यस्तो त अब त्यस्तो केही छैन भनौँ, अहिले अब भन्न नि सकिँदैन, यस्तो गर्नु यस्तो ल्याउनु भन्न पनि सकिँदैन, त्यही नै हो।
त्यस्तो मनले चाहिँ त्यति धेरै अपेक्षा गरेको कुरा केही छैन।
हजुर हजुर, मनले चाहिँ यस्तो माग्नै पर्छ भन्ने हुँदैन, अब मनले पनि भन्न नि सकिन्न, त्यस्तै हो।
ठिक छ, मैले केही सोध्न बिर्सेँ, केही भन्न मन लागेको, देशलाई केही सुझाव, जेन-जी युवाहरूलाई के सुझाव छ? अहिले जेन-जी युवाहरू पछिल्लो समयमा अलिकति फाटिरहेका छन्, एकजुट भइरहेका छैनन्, केही छ थोरै भनेर राखिदिनु न भाइ।
त्यस्तो खासै त फाटा जस्तो त छैनन्, अब आफ्नो देश चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हिँडिरहन्। हजुर,
कतै आगो लगाउने ठाउँहरूमा हजुर त पर्नु भएन नि?
हामीहरू त्यस्तो आगो लगाउने ठाउँमा यताउति कतै परेनौँ, एकदम शान्तिपूर्ण हिसाबले गयौँ।
पर्नु भएन। समय दिनुभयो, हजुरको शीघ्र स्वास्थ्य लाभको कामना छ।
हस् त धन्यवाद अङ्कल,
त्यसै गरी हाम्रो सम्पूर्ण टिम मिडिया तथा हाम्रो सम्पूर्ण टिमबाट विजयादशमी तथा दीपावलीको पनि फेरि पनि हजुर लगायत हजुरको परिवार सबैलाई चाहिँ शुभकामना दिँदै हामी भिडियोबाट अन्त्य हुन्छौँ। नमस्कार है त।
हस् त धन्यवाद अङ्कल।